पोखरामा क्रियाशील सामाजिक न्याय र समानताका लागि पहल नेपाल नामक गैर सरकारी संस्थाको अगुवाईमा मर्यादित महिनावारीको अभियान थालिएको हो। यसले महिनावारीका सम्बन्धमा विद्यमान भ्रमहरूको अन्त्य गर्दै समतामूलक समाज निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। सामाजिक अभियन्ता तथा लेखक सावित्री गौतम।
हामी महिनावारीका समयमा हुने सबै प्रकारका हिंसा अन्त्य गर्न र सरसफाइको वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न संविधान प्रदत्त मौलिक हकको प्रत्याभूतिका लागि मर्यादित महिनावारी स्वच्छता नीति लागू गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 2 नम्बर, हामी समुदायगत तहमा सरकारी र गैर सरकारी तहबाट सामाजिक परिवर्तनका सघन अभियानहरू सञ्चालन गर्दै समुदायलाई महिनावारीसँग जोडिएका कुरीति र गलत मान्यता परिवर्तन गर्न एकीकृत कार्ययोजना तर्जुमा गरी साझा कार्यक्रम अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। 3 नम्बरमा हामी स्थानीय तह, प्रदेश तह तथा सङ्घीय तहको नेतृत्वमा रहेका सबै महिला तथा पुरुष जनप्रतिनिधिहरू।
महिनावारीका समयमा हुने छुवाछुतलाई कानूनले अन्त्य गरिसकेको भए पनि सामाजिक र व्यावहारिक रूपमा नेपाली समाज अझै पनि यसको शिकार भइरहेको छ। यसको अन्त्यका लागि सार्थक जागरण र जनचेतना फैलाउनु पर्नेमा स्थानीय अधिकारीहरूको जोड छ। पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपाली।
दिवस छ, यो दिवसको सन्दर्भमा यसले अझ धेरै वैचारिक उजागर गर्दै यो मूल्य मान्यता बोक्नेहरूलाई एउटा अग्रता दिनका लागि यो उपस्थितिले थप बल प्रदान गर्दछ भन्ने मलाई लाग्दछ। र खास गरी पोखरा महानगरपालिकाभित्र यो संस्थाले वडा नम्बर 5 मा पहिलो पटक यो बहसको कार्यक्रम चलाइदिनु भएकोमा हामी वडा समिति परिवार एउटा खुसीको क्षणमा छौँ र यसले अब एउटा पत्र पत्रिकादेखि लिएर सञ्चार जगतदेखि लिएर छापा माध्यमदेखि लिएर दैनिकी भेट हुने कुराहरूमा पनि यो एउटा विषय महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्दैछौँ। त्यसको सुरुवात गर्ने अवसर हामीले पायौँ अथवा यो ठाउँले पायो अथवा यो ठाउँबाट बहस सुरु भयो भन्ने कुराको गौरव हामीले बोक्दैछौँ भन्ने मलाई लाग्दछ।
महिनावारी प्रजननसँग जोडिएको विषय भएकाले सृष्टि सञ्चालनमा महिनावारीको महत्त्वपूर्ण योगदान रहन्छ। महिनावारीलाई अहिले संकुचित रूपले हेर्ने गरिन्छ। सरकारवालाहरू भन्छन् महिनावारी हुनु पाप होइन, धर्म हो। संसारको सृष्टिकर्ता महिलालाई महिनावारी हुँदा सम्मान गर्नुपर्नेमा उनीहरूको जोड छ। पोखरा महानगरपालिकाकै उपप्रमुख मन्जु देवी गुरुङ।
व्यवस्था हो। र जब किशोरीहरू किशोर अवस्थामा प्रवेश गर्छ त्यो बेलाबाट यो महिनावारीको प्रक्रिया सुरु हुन्छ। यो प्रक्रिया 10 वर्षदेखि 50-55 वर्षको उमेरसम्ममा हुने गर्दछ र एउटा महिलाले आफ्नो जीवनकालमा झन्डै 480 पटकदेखि 540 पटकसम्म यो प्रत्येक महिलाको जीवनमा यो पिरियड हुने गर्दछ। र यो विषयमा कुरा गरिरहँदाखेरि यो महिनावारीलाई नकारात्मक विचारले हेर्ने, धर्मसँग लगेर जोडिने, संस्कृतिसँग लगेर जोडिने र यो पिरियड भएको बेलामा महिलाले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मन्दिरमा जानु हुँदैन अथवा स्कुलमा पनि नजाने प्रक्रिया पनि छ।
महिनावारी हुँदा छुवाछुत गर्ने समस्या देशैभरि रहेकाले घर परिवारबाटै यसको अन्त्य गर्नुपर्नेमा सरकारवालाहरू एकमत छन्। नेपालको सुदूर र मध्यपश्चिम क्षेत्रमा अहिले पनि छाउपडी प्रथाका नाममा महिलाहरू सामाजिक विकृतिको शिकार भइरहेका छन्। महिनावारीका बेला हुने छुवाछुत हिंसा भन्दा पनि कम नहुने अधिकार कर्मीहरूको जोड छ। समृद्ध सोचका साथ मानव र समाज निर्मित छुवाछुत तोड्न र छोड्न सकिन्छ। यो एक विभेदकारी कुसंस्कार हो। जनगणना 2068 अनुसार नेपालमा कुल जनसंख्याको 46.79% प्रजनन उमेर समूहका महिलाहरू रहेका छन्।